सम्पूर्णलाई नमस्कार। यस गडेउला मल बनाउने प्रविधि विषयक भिडियो सामग्रीमा यस सामग्री त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा अध्ययनरत दिनेश सापकोटाले आफ्नो अनुसन्धान कार्यको लागि तयार पार्नुभएको हो। यस अनुसन्धानमा सहयोगी निकाय रहेको छ कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत। र हामी आज यो भिडियो सामग्री सुरु गर्न गइरहेका छौँ। गडेउला मल भनेको हाम्रो घरमा भएका विभिन्न किसिमका कुहिने चिजहरू प्रयोग गरी गडेउलाले त्यसलाई खाएर बनेको मल हो। यो अर्गानिक मल हो जसले वातावरणलाई जोगाइराख्दछ र माटोको क्षमता बढाउने र माटोलाई खुकुलो बनाएर राम्रो उत्पादन दिने काम गर्दछ। नेपाली स्थानीय गडेउला, भारतीय गडेउला र विदेशी जातका गडेउला मध्ये तुलनात्मक रूपमा विदेशी जातका गडेउलाहरू एकदमै राम्रो, जुनसुकै कुराहरू पनि छिटो छिटो खाने र छिटो छिटो मल बनाउने काम गर्दछन्। गडेउला मल बनाउनको लागि चाहिने सामग्रीहरू हामीले घरमा प्रयोग गरेर बचेका चिजहरू जस्तै आलुको बोक्रा, कागजहरू, केराको बोक्रा, विभिन्न तरकारीहरूका बचेका चिजहरू, गोबर, कागज, पराल, गडेउला, माटो, पानी, यिनी चिजहरूको गडेउला मल बनाउने बेलामा आवश्यक पर्दछ र यिनै सामग्रीहरू कुहिएर गडेउला मल तयार हुने गर्दछ। गडेउला मल बनाउने प्रवृत्तिमा हामीले काठको र्याक बनाएर पनि गडेउला मल तयार पार्न सक्छौँ। हामी एक नम्बरमा देख्न सक्छौँ काठको र्याक र दुई नम्बरमा हामी प्लास्टिकहरू प्रयोग गरेर पनि, हरियो प्लास्टिक बजारमा उपलब्ध हुन्छ, त्यो साइजको प्लास्टिक ल्याएर पनि हामीले गडेउला मल तयार गर्न सक्छौँ। त्यसै गरी हामीले प्लास्टिकको बिन भाँडोमा पनि हामीले गडेउला मल बनाउन सक्छौँ र यसै गरी हामीले बान्नो लगाएर त्यसमा प्लास्टर गरेर कोठा कोठा बनाएर पनि हामीले गडेउला मल बनाउन सक्छौँ। यसै गरी गडेउला मललाई असर गर्ने जीव तथा प्रयोग गर्न नहुने चिजहरू। गडेउला मलमा हामीले हाल्ने चिजहरूमा यिनी चिजहरू जस्तै कागती, अमिलो चिजहरू, मासु, तेल, गुलियो चिजहरू, खुर्सानी, प्लास्टिक हाल्नु हुँदैन। यसले गडेउलालाई असर गर्ने गर्दछ। र यसमा जीवहरूको कुरा गर्दा मुसाले, त्यसपछि कमिलाले यसलाई धेरै नै असर गर्ने गर्दछन्। हामीले गडेउला मलमा माछा मासु पनि प्रयोग गर्नु हुँदैन। गडेउला मललाई जुटको बोराले र छानोले ढाकेको उत्तम हुन्छ। हामीले खुल्ला छोड्नुभन्दा माथिबाट छानोले ढाकेको र जुटको बोराले बनाएको संरचनालाई ढाक्दाखेरि पानी चार्न र छाया दिन पनि सजिलो हुन्छ। गडेउला मललाई चाहिने तापक्रम र प्रवृत्तिको लम्बाइ, चौडाइ र उचाइ। यसमा हामीलाई गडेउला मललाई कोठाको तापक्रम 20 डिग्री सेन्टिग्रेड आवश्यकता पर्दछ र यसमा गडेउला मल 10 डिग्री सेन्टिग्रेडभन्दा कमको तापक्रममा बाँच्न सक्दैन र 32 डिग्री भन्दा माथिको तापक्रममा पनि बाँच्न गाह्रो हुन्छ। हामीले गडेउला मल बनाउँदाखेरि यसको जुन खाडल अथवा बान्नो बनाउँछौँ त्यसको लम्बाइ 3 मिटर अर्थात् 6 हात र चौडाइ 1 देखि 1.5 हात र उचाइ 2 हात उत्तम हुने गर्दछ। हामीले घरायसी सहर बजारतिर घरायसी रूपमा भएका भाँडाहरू प्रयोग गरेर कसरी मल बनाउन सकिन्छ? यसमा सर्वप्रथम हामीले हामीसँग उपलब्ध भाँडाको मुनतिर तलतिर प्वाल पारेर त्यसभित्र कुहिने सामग्रीहरू हाल्दछौँ र त्यसमा पानी चार्दछौँ र तहगत रूपमा त्यसभन्दा माथि हामीले कुहिने चिजहरू, तरकारीका बोक्राहरू, खोलहरू, केराका बोक्राहरू, विभिन्न किसिमका घरबाट निस्केका चिजहरू हाल्ने गर्दछौँ र त्यस माथिबाट हामीले गडेउला छोडिदिने गर्दछौँ र त्यसैपछि छोडेको गडेउला माथि हामीले जुटको कट्टा राखेर ढाकिदिने गर्दछौँ र प्रत्येक दिन त्यसमा चिस्यान अनुसार पानीको व्यवस्था गर्दछौँ।
हामीले इँटाको बान्नु, प्लास्टिक, काठ प्रयोग गरी कसरी गड्यौला मल बनाउन सक्छौँ, यसको प्रक्रिया र विधि यस्तो रहेको छ। सर्वप्रथम हामीले घरमा उपलब्ध पराल, टुक्रा टुक्री, विभिन्न किसिमका कुहिने चिजहरू सबभन्दा तल्लो तहमा राख्छौँ र त्यसै गरी त्यसमाथिबाट हामीसँग घरमा भएको गोबर मलहरू, माटोहरू तहगत रूपमा राख्छौँ र त्यसपछि हामीले त्यो माथिबाट पानी दिने गर्दछौँ। पानी दिइसकेपछि हामीले अर्को तहमा फेरि परालहरू, कुहिने चिजहरू राख्छौँ र अर्को तहमा गोबर, माटोहरू राख्दछौँ। त्यसै गरी तहगत रूपमा तह मिलिसकेपछि त्यसको सबभन्दा माथि हामीले गड्यौला मल छोडिदिन्छौँ। गड्यौला मल छोडिसकेपछि त्यो माथिबाट जुटको कट्टाले ढाकेर हामीले प्रत्येक दिन चिस्यान अनुसार सिँचाइ गर्ने गर्दछौँ। त्यसलाई गड्यौलाले खाएर 2-3 महिनामा गड्यौला मल तयार हुन्छ। गड्यौला मललाई छानेर प्याकेजिङ गरेर बेच्दा राम्रो फाइदा हुन्छ। जुन उत्पादन भएको गड्यौला मल छ त्यसलाई हामीले नेटको जाली प्रयोग गरी छानेर बजारमा बेच्न सक्दछौँ, जसले गर्दा हामीले निकै नै राम्रो आम्दानी दिन सक्छौँ। प्याकेजिङ गरेर बेचेको गड्यौला मल अरूभन्दा धेरै मूल्यमा बिक्री हुने गर्दछ र आम्दानी राम्रो हुन्छ। अरूको तुलनामा गाई भैँसीको गोबरको राम्रो गड्यौला मल बन्छ। यसै गरी हामी छौँ अब गड्यौला मलका फाइदाहरूमा। गड्यौला मलले माटोमा सूक्ष्म जीवहरूलाई बचाइराख्छ। यसले माटोमा हावाको सञ्चार राम्रो गराउँछ र माटोलाई मलिलो बनाएर बालीहरूलाई चाहिने विभिन्न तत्त्वहरू दिने गर्दछ र उत्पादन बढाउने गर्दछ। गड्यौला मलले घरमा त्यसै फालिएर रहेका चिजहरूलाई सदुपयोग गर्ने गर्दछ र अन्त्यमा विभिन्न बाली नालीहरूमा सबै तत्त्व पुर्याएर यसले उत्पादन बढाउने काम गर्दछ। अर्ग्यानिक कृषिलाई बढुवा दिँदै समुन्नत